नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले हामीलाई हाम्रो फोन कलमा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261, 42 66 286 मा 01 42 68 261, 01 42 66 266 मा यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ राखेर पठाउन सक्नुहुनेछ या आफ्नो बारेमा जिज्ञासा बुझ्न चाहनुहुन्छ भने यहाँले भन्न सक्नुहुनेछ। यसैगरी यहाँहरूले हाम्रो फेसबुक पेज लगइन गर्न सक्नुहुन्छ। यहाँहरूलाई आफ्नो जन्ममिति थाहा छैन, के गर्ने? जन्ममिति थाहा छैन भने कसरी आफ्नो बारेमा जिज्ञासा बुझ्ने? यहाँहरूले यसको लागि चाहिने आफ्नो फोटो पिक्चर, यो साइजको फोटो साइज पिक्चर चाहिने एउटा पठाउनुहोस्, पासपोर्ट साइज फोटो, र आफ्नो बारेमा जिज्ञासा पाँचवटा जिज्ञासा चाहिँ लेखेर पठाउनु भयो भने पक्कै पनि यहाँको जिज्ञासाको जवाब दिनेछु। यसैगरी हाम्रो वेबसाइटमा लगइन गर्न सक्नुहुन्छ www.astrologerraj.com मा। यसैगरी इमेल पनि गर्न सक्नुहुनेछ। यहाँहरूले इमेलको लागि astroraj1@gmail.com मा इमेल गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। यहाँहरूले प्रत्यक्ष रूपले मलाई भेट्न चाहनुहुन्छ भने 98512345 9मा या 9808872114 मा, 9808872114 मा भाइबर हुन्छ। यसमा यहाँहरूले नेपाल बाहेकका देशहरूबाट आफ्नो बारेमा जिज्ञासा चाहिँ राखेर बुझ्न चाहनुहुन्छ भने जिज्ञासा राख्नुहोला। यसैगरी यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 सम्म हेर्न सक्नुहुनेछ। यसैगरी युकेको नेपाली टेलिभिजनमा बिहानको 7 बजे यहाँहरूले हेर्न सक्नुहुनेछ। हजुर, यसैगरी कोही कलर आइसक्नुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्ते, म दमकबाट बोलेको हो।
दमकबाट।
हजुर, मेरो सेविका बुढाथोकी हो।
यहाँको शुभ नाम? के बुढाथोकी?
सेविका बुढाथोकी।
श्री विकास बुढाथोकी?
सेविका बुढाथोकी।
बुढाथोकी। आज कसको बारेमा?
आज मेरै बारेमा सोध्नु थियो।
आफ्नै बारेमा।
हजुर।
यहाँको जन्ममिति भन्नुहोला।
2052 9 महिना 26 गते बुधबार।
2052
9 महिना 26 गते
9 महिनाको 26 गते
बुधबार।
समय कति बजे?
समय 11:45
रातिको कि बिहानको?
बिहान, त्यसै मध्याह्न।
मध्याह्नको 11 बजेर 45 मिनट हैन?
हजुर।
जन्मस्थान
दमक 10।
दमक नै हैन?
हजुर।
यसअनुसार यहाँको राशि सिंह राशि आउँछ। सिंह राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा अब यस्तै पढाइ लेखाइ के कस्तो हुन्छ, अब यस्तो जब सब खाँदा के हुन्छ, हो त्यस्तै।
पढाइ लेखाइ के कस्तो छ, जबहरू के कस्तो छन्, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर।
हजुर, दमकबाट हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ पूर्व फागुन नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर मोबाट आएको छ, गण चाहिने मनुष्य गण हुनुहुन्छ, जन्म चाहिने बुधबारको दिन परेको छ, तिथि चाहिने पञ्चमी तिथि परेको छ। विशेष क्वेसन चाहिने एजुकेसन लाइनसँग र जागिरको बारेमा। अफकोर्स स्टुडेन्ट लेभलको हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, आउने जीवन एजुकेसन लेभलकै बारेमा सोध्नुपर्ने र यहाँको करियरको बारेमा सोध्नुभएको छ। सही जिज्ञासा छ। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिने सिंह राशि, लग्न चाहिने मीन लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्। लग्नेश बृहस्पति आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्। सग्रही बृहस्पति विराजमान छन्। कर्म सिंहासन योग पनि परेको छ। सूर्यले सुनमा सुगन्ध बनाएर गएको छन्। सूर्यले सुनमा सुगन्ध बनाएर गएको छन्। यहाँले आउनु पर्ने जीवनमा, आउने जीवनमा यहाँले सरकारी जागिर पाउने योगहरू देखिरहेको छु। त्यसमा पनि विशेष गरी टिचिङ लाइनमा यहाँको आउने जीवन चाहिँ नि सरकारी जागिरको टिचिङ लाइनमा शैक्षिक जीवन चाहिँ यहाँको जीवनमा चाहिँ आएर चाहिँ जाने चाहिँ योगहरू मैले देखिरहेको छु। यस्ता किसिमको योग चाहिँ कर्मस्थानमा बसेको सूर्य र बृहस्पतिले यस्ता किसिमको योगहरू देखाउँछन्। पञ्चम स्थानको कुरा गर्दै हुन्थ्यो, एजुकेसन लाइन स्थानको कुरा गर्दै हुन्थ्यो। एजुकेसन लाइन स्थानको स्वामी चन्द्रमा आफ्नो स्थानबाट दोस्रो स्थान र लग्नबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। लग्नबाट षष्ठम स्थानमा गएर चन्द्रमा विराजमान भएको छन्। चिसो रोगले सताउने योग चाहिँ परेको छ यहाँलाई विशेष गरी। यसको लागि, यसको उपायको लागि, यसको नेगेटिभ भाइब्रेसनबाट बच्नको लागि यहाँले विशेष गरी चाहिने सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। पूर्णिमाको पनि व्रत लिनुभयो भने सुनमा सुगन्ध भएर जानेछ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई सूर्यको महादशा चलिरहेको छ। विशेष गरी सूर्यको पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने यहाँको कुण्डलीको हिसाबले चाहिने मंगलबार, बुधबार, आइतबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँबाट को बोल्नुभएको?
हजुर, यहाँ किर्तिपुरबाट म प्रमिला लुइटेल।
कृतिपुरबाट प्रमिला लुइटेलजी।
हजुर।
आज कसको बारेमा?
हजुर, मेरै बारेमा हो।
आफ्नै बारेमा।
हजुर,
यहाँको जन्ममिति भन्नुहोला।
मेरो 2049 साल। 49 साल।
2049 साल भन्नुभएको,
हजुर, 49 साल 11 महिना 28 गते।
11 महिनाको 28 गते। जन्म समय
जन्म समय बिहानको 4 बजेर 1 मिनट जाँदा।
बिहान 4 बजेर 1 मिनट जाँदा है।
हजुर हजुर।
जन्मस्थान
जन्मस्थान धादिङ।
धादिङ।
हजुर
यसअनुसार यहाँको राशि कन्या राशि आउँछ हो।
हजुर, मेरो त अहिले तुला राशि भनिरहेको छु अब।
2049 साल भन्नुभएको होइन,
हजुर हजुर।
11 महिना 28 गते 4 बजेर 1 मिनट हो बिहानको।
हजुर हजुर। हजुर, बिहानको।
जन्म चाहिने बिहिबार भन्नुभयो होइन।
हजुर हो।
यसअनुसार यहाँको राशि कन्या राशि आउँछ, तुला राशि आउँदैन। के गरौँ, यो कुरालाई अगाडि बढाउ कि यहीँ रोकौँ मैले?
हजुर।
हेलो।
हेलो।
हजुर, एकचोटि आफ्नो जन्मपत्री चिना राम्रोसँग हेरेर जन्म समय टिपाउनुहुन्छ, अर्कोचोटि टिपाउनुहुन्छ यहाँले?
होइन, त्यही नै हो, राशि मिस्टेक भए हुनसक्छ।
हुन्छ, यहाँको जिज्ञासा के होला?
पछिको लागि के होला, के जब गर्दा राम्रो होला, अनि कस्तो छ भविष्य हेरिदिनु होला भनेर।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, कृतिपुरबाट प्रमिला लुइटेलजी हुनुहुन्थ्यो। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिने कन्या राशि, राशि स्वामी बुध, नक्षत्र चाहिने चित्र नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर पौबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने बिहिबारको दिन परेको छ, तिथि चाहिने तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिने सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको लग्न कुण्डली पढ्न गरेको छु। लग्न चाहिने मकर लग्न, लग्नेश शनि लग्नमै विराजमान छन्, सग्रही विराजमान भएको छन्। झुटको त पक्कै पनि साथ चाहिने यहाँले दिनुहुन्न जीवनमा। झुटको यहाँले चाहिने जहिले पनि लडेर जानुहुन्छ, झुट यहाँलाई पक्कै पनि मन पर्दैन। यहाँले आउने जीवनमा, आउने कुनै पनि यो जीवनमा, फर्दर जीवनमा चाहिने कुनै पनि कुरा सोची सम्झी बोल्ने यहाँको बानी र दिनचर्या भइसकेको छ। शनि न्यायाधीश हो, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने बानी छन्। शनि ढिलो ग्रह पनि हो, सबभन्दा ढिलो चल्छन् गोचरमा। यसको कारणले गर्दाखेरि, शनिको एनर्जीको कारणले गर्दाखेरि आउने दिन जीवनमा टेक्निकल कुराहरूमा यहाँ धेरै माथि बढ्ने योगहरू देखिरहेको छौँ। यहाँले कुनै पनि मुद्दा मामला जित्ने पनि राम्रो योगहरू देखिरहेको छ। सूर्य बुध बुधादित्य राजयोग बनाएको छ। भोलिको प्रभावले मान्छेहरू छक्क परेर जानेछ। शुक्रको उच्चतम तह यहाँले आफ्नै बलले आफ्नै हिम्मतले अगाडि बढ्ने योगहरू मैले देखिरहेको छु। मङ्गलको एनर्जी पनि राम्रो छ, बृहस्पति र चन्द्रमाको एनर्जी पनि राम्रै अवस्थामा विराजमान छन्। तर राहु र केतुको नेगेटिभ भाइब्रेसनले गर्दाखेरि एक किसिमको जिद्दीपन, कहिलेकाहीँ के हुन्छ भने हामीले कुनै कुराको जिद्दी लिइरहेको हुन्छु, कहिले ठिक हुन्छ, ठिक जिद्दी हुन्छ, कहिले बेठिक जिद्दी हुन्छ। म पढाइमा राम्रो गरेर छान्छु, यो राम्रो जिद्दी हो, होइन म यस्तो गलत काम गर्छु, यो नराम्रो जिद्दी हो। त्यस कारणले गर्दाखेरि राहु र केतुको लागि विशेष गरी यहाँले आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। आउने दिन समय यहाँको राम्रो छ। अरू प्लानेटहरू यहाँको ग्रह कुण्डलीमा राम्रै अवस्थामा विराजमान भएको छन्। यहाँको दशा अहिले चलिरहेको छ। यहाँको दशा अहिले यहाँलाई बृहस्पतिको महादशा सुरु भइसकेको छ। बृहस्पतिको टाइममा बृहस्पतिको पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय यहाँको राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। यहाँको राशि चाहिने कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिने आइतबारदेखि शनिबार सम्पूर्ण बार यहाँको राम्रो भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हेलो।
हेलो हजुर।
हेलो। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म यता टाढोघरीबाट उमेश कार्की बोल्दैछु।
अलि ठुलो स्वरले बोल्नु होला कि?
म काँडाघारीबाट विनोद कार्की बोल्दैछु हजुर।
काँडाघाडीबाट।
हजुर,
काँडाघाडीबाट
कार्की।
विनोदजी, आज कसको बारेमा?
मेरै बारेमा हजुर।
आफ्नै बारेमा।
हजुर।
यहाँको जन्ममिति भन्नुहोला।
2045 साल फागुन 2 गते
11 महिनाको 2 गते
बेलुकी 7 बजे,
बेलुकाको 7 बजे। जन्मस्थान
जन्मस्थान सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। हजुर, यस अनुसार यहाँको राशि चाहिने वृष राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ अब यो विदेश यात्रा कस्तो हुन्छ अनि विवाह कस्तो हुन्छ, प्रेम विवाह हुन्छ कि कस्तो हुन्छ, त्यही बारेमा, ग्रह दशा कस्तो छ
विदेश, हजुर,
त्यही बारेमा यसो भनिदिनु।
विदेश योग के कस्तो छन्, प्रेम विवाह हुन्छ कि हुँदैन, सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, काँडागाडीबाट विनोदजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि छ नि वृष राशि। राशि स्वामी शुक्र नक्षत्र चाहिँ कृतिका नक्षत्र स्वामी सूर्य, नाम अक्षर ऊ बढाएको गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ सोमबारको दिन परेको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ, लग्न चाहिँ उहाँको सिंह लग्न। लग्नेश सूर्य आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान छन्। लग्नेश सूर्य आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान भएको छन्। लग्नेश गएर सेभेन्थ हाउसमा गएर शत्रु गृह भएर त्यही राहुको पनि विराजमान छन्। पितृदोष पनि यहाँलाई परिरहेको छ। सबभन्दा पहिले त विनोदजी औँसीको दिन शुद्ध भोजन गरेर दक्षिणतिर फर्केर पितृको बीज मन्त्र जप पाठ गर्नुहोस्। यस योगबाट केही हदसम्म राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँको फर्स्ट क्वेसन नै विवाहको लागि थियो। विवाह के कस्तो हुनेछ, अरेन्ज म्यारेज हुन्छ कि लभ म्यारेज हुन्छ? यहाँको लभ म्यारेजको सम्भावना धेरै नै मात्रामा बढेको देखिन्छ। सप्तम स्थानमा बसेको सूर्य र राहुले यस्ता किसिमको योगहरू देखाउँछन्। यहाँको विदेश योगको पनि कुरा गर्दै हुनुहुन्थ्यो, पक्कै पनि यहाँलाई विदेश योगको बाटोहरू खुलेर गएको छ। यहाँको म दशा हेर्न गइरहेको छु विनोदजी, यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ। राहुको महादशाको अन्तरमा अहिले बुध विराजमान छन्। पक्कै पनि शुक्र बुध विष्णु लक्ष्मी योग बनाएर दृष्टि दिइरहेको छ विदेश स्थानमा। यहाँले राहुको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय यहाँको राम्रो हुनेछ। यहाँले पक्कै पनि गार्नेट भन्ने एउटा स्टोन हुन्छ, दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर आफ्नो बडीको वेटको मान्नु 75 केजी हुनुहुन्छ भने 7.5 क्यारेटको स्टोन धारण गर्न सक्नुहुन्छ। पक्कै पनि यस योगले पनि राम्रो गरेर जानेछन्। यहाँको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति धेरै बेरदेखि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो
हेलो
हजुर, नमस्कार, कहाँबाट को बोल्नुभएको?
सर, म नवलपरासीबाट मणिराम नेपाली।
नवलपरासीबाट मणिराम नेपाली।
हजुर,
मणिराम नेपालीजी, आज कसको बारेमा?
आज आफ्नै बारेमा सर।
आफ्नै बारेमा। के छ हालखबर यहाँको?
ठिकै छ,
नवलपरासीको हालखबर के छ?
ठिकै छ सर। पानी परिरहेको छ, रातभरि पानी परिरहेको छ।
पानी परिरहेछ। जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
हजुर, ठिकै लाग्छ सर, राम्रै लाग्छ।
ठिकै लाग्छ।
अस्ति पनि फोन गरेको थिएँ।
हजुर, फोन कल लाग्दैन होइन?
हजुर, हिजो पनि फोन गरिरहेको थिएँ, त्यो कट भयो।
लाग्दैन। ओके, एनिवे के छैन, यहाँको डेट अफ बर्थ भन्नु होला।
हजुर हजुर, मेरो जन्म 2048 साल 3 महिना 3 गते सोमबार।
3 महिनाको 3 गते
सोमबार।
सोमबार। जन्म समय
जन्म समय बिहान 6 बजे।
बिहानको 6 बजे। जन्मस्थान?
हजुर, जन्मस्थान मेरो पाल्पा तानसेन हस्पिटलमा भएको के अरे, स्याङ्जा हो, पूर्व घर।
ठिक छ। यहाँको त्यसअनुसार राशि सिंह राशि हो।
हजुर
जिज्ञासा के होला मणिराम नेपालीजी?
हजुर,
यहाँको जिज्ञासा के छ, के कुरा बुझ्न चाहनु भएको छ?
मेरो स्वास्थ्यको बारेमा, त्यसपछि यो विदेश यात्रा, घर परिवारको सम्बन्ध र सम्पूर्ण जानकारी बताइदिनु होला।
विदेश यात्राको बारेमा, स्वास्थ्यको बारेमा, घर परिवारको बारेमा र सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, नवलपरासीबाट मणिराम नेपालीजी हुनुहुन्थ्यो, आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि।
राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघ नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर माबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ सोमबारको दिन परेको छ, तिथि चाहिँ पञ्चमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ घर परिवारको बारेमा, स्वास्थ्य स्थिति, विदेशको बारेमा भनिदिनु होला। धेरै व्यक्तिहरूको जिज्ञासा नै विदेशको बारेमा छ। यहाँको लग्न कुण्डली पढ्न गएछु। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध लग्नमै विराजमान छन्, स्वग्रही सूर्यसँग विराजमान भएको छन्, सूर्य बुध बुधादित्य राजयोग बनाएको छन्, केतु पनि लग्नमै विराजमान भएको छन्, पितृदोष पनि परेको छ, राहुको पूर्ण दृष्टि परिरहेको छ। यसको लागि मणिरामजी पहिलो त सबभन्दा पहिले औँसीको दिन, विशेष गरी महिनामा आउने एउटा औँसी दिन, 12 महिनामा 12वटा औँसीको दिन चाहिँ विशेष रूपले शुद्ध भोजन गर्ने सक्नुहुन्छ भने व्रत लिने, नुहाई धुवाई गरेर दक्षिणतिर फर्केर पितृलाई जल चढाउने, पितृको बीज मन्त्र जप पाठ गर्नुभयो भने यस योगबाट पक्कै पनि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। सूर्य र बुधको एनर्जी तपाईको बडीमा लग्नको एनर्जी 12.5 डिग्रीमा छन् भने सूर्यको एनर्जी त्यसमै 1 डिग्रीमा मात्र विराजमान भएको छन्। सूर्यको लागि विशेष गरी आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय यहाँको राम्रो हुनेछ। परिवारसँग स्थिति यहाँको राम्रै देखिरहेको छ। अलिकति जिद्दी स्वभावको हुनुहुन्छ यहाँ, आफ्नो डिटमा चाहिँ पक्कै पनि कुरामा चाहिँ लडाइरहनुहुन्छ। विदेश स्थानको स्वामी शुक्र गएर आफ्नो स्थानबाट तेस्रो र लग्नबाट दोस्रो स्थानमा गएर विराजमान छन्। यहाँको दशा अहिले चलिरहेको छ, यहाँको दशा अहिले यहाँलाई चलिरहेको छन्, शुक्रको महादशा चलिरहेको छ। विशेष रूपले शुक्रको पूजा पाठ गराइदिनुहोस्, विदेशको बाटो खुलेर जानेछ। नशा सम्बन्धी रोग, हड्डी सम्बन्धी रोगले अलिकति सताउने योग परेछ। पूर्ण आयु छ यहाँको। यहाँले विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय मणिजी राम्रो भएर जाला। राशि चाहिने सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिने यहाँको कुण्डलीको हिसाबले चाहिने बिहिबार शुक्रबार। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी अरू कोही व्यक्ति लाइनमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर नमस्कार। हजुर म दार्चुलाबाट कपिल उपाध्याय।
हजुर कहाँबाट बोल्नुभएको?
दार्चुलाबाट कपिल उपाध्याय।
दार्चुलाबाट कपिल उपाध्यायजी।
हजुर, मेरो छोरो सुमिन लामिछाने।
आज कसको बारेमा? सुनिलको बारेमा, सुनिल लामिछानेको बारेमा।
सुमिन लामिछाने। हजुर, सुमिन हजुर।
जन्ममिति भन्नुहोला। हजुर जन्ममिति भन्नुहोला।
2051 3/23 असार 23 गते।
2051 साल
3/23 असार 23 गते।
असाढको 23 गते
हजुर, जन्म समय चाहिँ 4 बजेर 6 मिनट बेलुका।
बेलुकाको 4:06। जन्मस्थान
हजुर, यो जन्मस्थान यो काठमाडौँ।
काठमाडौँ नै। यसअनुसार छोराको राशि मिथुन राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
सम्पूर्ण जाने उसको अब यो पढ्दैछ के इन्जिनियरिङ फाइनल इयरमा, उसको कस्तो होला, उसको विदेश डिग्री पढ्न जानलाई उसको योग कस्तो छ र उसको अरू सम्पूर्ण जानकारी चाहिँ यसो पाउनु भनेर।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन?
हजुर हजुर
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर।
दार्चुलाबाट कपिलजी हुनुहुन्थ्यो, आफ्नो छोरो सुनिलको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर के बढाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन परेको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। मेन क्वेसन चाहिँ नि उहाँको चाहिँ नि छोराको चाहिँ नि अब एजुकेसन लाइनसँग मेन क्वेसन छ र सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। उहाँको लग्न कुण्डली पढ्न गएको छु। लग्न चाहिँ नि वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट सप्तम स्थानमा मांगलिक योग बनाएर विराजमान छन्। मंगल गएर सेभेन्थ हाउसमा गएर विराजमान भएको छन्। यस स्थानमा बसेको मंगलले अलिकति राम्रो पक्ष र अलिकति नराम्रो पक्ष दुईटै कुरालाई अँगालिराखेका छन्। यसका दुवै कुराको फङ्सनिङहरू हुन्छ बडीमा। नम्बर 1 चाहिँ नि मंगलको कारणले गर्दाखेरि आत्मबलहरू पनि बढ्ने योग हुन्छ। यसले सूर्यलाई धेरै नै नेतृत्व र सूर्यलाई पावर दिइरहेको हुन्छन्। मंगलको एक किसिमको फायर एलिमेन्टले फायर एलिमेन्टलाई नै पावर दिन्छन्। मंगल गएर सेभेन्थ हाउसमा बसिसकेपछि एक किसिमको आफ्नो जिद्दीपनले चाहिँ जीवनमा चाहिँ हरेक पलमा चाहिँ एक किसिमको चाहिँ आफ्नो जिद्दीपनले सताइरहेको हुन्छ, लगिरहेको हुन्छ। कहिलेकाहीँ ठिक जिद्दी हुन्छ भने कहिलेकाहीँ बेठिक जिद्दी हुन्छ। यस्ता किसिमको योग चाहिँ मंगलले नेतृत्व गर्छन्। त्यसमाथि पनि सप्तम स्थानमा ज्योतिष शास्त्र अनुसार यसलाई मांगलिक योग पनि भनिन्छ। विवाह गर्दाखेरि विशेष गरी मांगलिक केटी नै ल्याउनु भयो भने यस योगबाट राम्रो भएर जाने योग पनि देखिन्छ। मंगलको एनर्जी बडीमा चाहिने यहाँको छोरोको 7 डिग्रीमा छ, बच्चा अवस्थामा छन्। तर पनि मंगलको लागि विशेष गरी छोरोलाई मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गराइदिनुहोस्। हनुमान चालिसा प्रत्येक दिन पाठ गराउनुहोस्, यस योगबाट न्युट्रलाइज भएर जाने योग चाहिँ देखिन्छ। विशेष क्वेसन चाहिँ नि एजुकेसन लाइन स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट गएर आठौँ र लग्नबाट द्वादश स्थानमा गुरु चाण्डाल योग बनाएर विराजमान भएको छन्। यसको लागि विशेष गरी गुरु चाण्डाल योगको लागि राहु र केतुको बीज मन्त्र आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर गर्नुहोस्। विशेष गरी देवीको आराधना गर्नुहोस्। बिहिबारको दिन बृहस्पतिको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्। यस योगबाट राम्रो भएर जाने योग चाहिँ देखिन्छ। विदेश योगको बाटोहरू खुलेर गएको चाहिँ देख्दैछु मैले। अहिले यहाँको दशा छोरोलाई चलिरहेको छन्। बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिकै महादशा चलेको कारणले गर्दाखेरि विशेष गरी पञ्चमेश र दोस्रो स्थानको मालिक गएर बे स्थानमा गएर विराजमान भएको छन्। यहाँले राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। देवीको आराधना गर्नुहोस्, बृहस्पतिको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय यहाँको छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ नै मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ यहाँको छोरोको कुण्डलीको हिसाबले शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म बालाजुबाट रमिला भण्डारी।
कहाँबाट?
बालाजुबाट रमिला भण्डारी।
बालाजुबाट।
हजुर हजुर।
रमिलाजी, आज कसको बारेमा?
आज मेरो आफ्नै बारेमा।
जन्म मिति भन्नुहोला।
2049 साल 11 महिना 19 गते।
2000
49 साल।
फेरि भन्नुहोस् त।
49 साल
2049 साल
11 महिना 19 गते।
फागुन महिनाको 19 गते, जन्म समय
19 गते। 12 बजेर 15 मिनट दिउँसोको।
बिहान दिउँसोको 12 बजेर 15 मिनट, जन्मस्थान
हजुर। जन्मस्थान काठमाडौँ थापाथली।
थापाथली हस्पिटल।
हजुर।
यसअनुसार यहाँको राशि वृष राशि आउँछ।
के हो?
वृष राशि आउँछ हो।
हजुर हो।
जिज्ञासा के होला?
जिज्ञासा मैले विदेशको लागि प्रयास गरिरहेको छु, अनि कस्तो छ विदेशको लागि, अनि अब नेपालमा चाहिँ जागिरको अवस्था कस्तो हुन्छ, दाम्पत्य जीवन कस्तो हुन्छ, स्वास्थ्य कस्तो छ, सम्पूर्ण बारेमा भनिदिनुहोस् न।
पक्कै पनि पक्कै सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, बालाजीबाट रमिलाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि छ नि वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ मृगशिरा, नक्षत्र स्वामी मंगल, नाम र वेबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन परेको छ, तिथि चाहिँ नवमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ स्टुडेन्ट हुनुहुन्छ, विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ, पक्कै पनि सही जिज्ञासा हो, के कस्तो छन् भनेर उहाँले सोध्नु भएको छ। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट गएर चाहिँ नवम स्थानमा नाइन्थ हाउसमा गएर विराजमान छन्। सूर्य बुध बुधादित्य राजयोग बनाएर विराजमान छन्। राम्रो अवस्थामा भाग्यमानी हुनुहुन्छ। चतुर्थ स्थानमा बसेको बृहस्पति सुनमा सुगन्ध छन् भने कर्म स्थानमा शुक्रले तपाईँलाई धेरै नै अगाडि बढाएर जाने योग देखिरहेको छ। मालव्य योग, कुलदीप योग, रोचक योग तपाईँको कुण्डलीमा परिरहेको छन्। यस्ता किसिमको योगले आउने दिन जीवनमा चाहिँ राम्रो बनाएर जानेछ। तर लग्नमा बसेको मंगलको एनर्जी त्यही केही हदसम्म राम्रो छैन मानिएन। नीच अभिलाषी मंगलले आउने दिन समयमा एक किसिमको जिद्दी, एक किसिमको एकहोरोपनले र अलिकति झगडालु स्वभावले कहिलेकाहीँ चाहिँ टेन्सन पार्ने गर्छन्। मनले झगडालु होइन, दिमागले कहिलेकाहीँ चाहिँ यहाँको कुरो चाहिँ मान्दैनन्। यसको लागि मंगलको जुन डिग्री 15.5 डिग्रीमा युवा अवस्थामा छन्, मंगल एकदमै युवा अवस्थामा विराजमान छन्। मंगलको नेतृत्व कहिलेकाहीँ एकदमै आँटिलो स्वभावको बनाउने गर्छन्, हिम्मत पनि दिन्छन् मंगलले, तर यसले कहिलेकाहीँ झगडालु स्वभाव पनि बनाइदिन्छ। यसको लागि विशेष गरी मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्। यस योगबाट राम्रो भएर जाने योग चाहिँ पक्कै पनि देखिन्छ। विशेष क्वेसन तपाईँको विदेश योगको लागि ट्राई गर्दै हुनुहुन्थ्यो। विदेश योगको लागि चाहिँ यहाँको दशा यहाँलाई चलिरहेको छन्। यहाँको दशा यहाँलाई अहिले बृहस्पतिको महादशा चलिरहेको छ। विशेष रूपले बृहस्पतिको टाइममा बृहस्पतिको पूजा पाठ गराइदिनुहोस्। यहाँले भन्नुभएको जीवन चाहिँ आफ्नो हिसाबले जाने योग देखिरहेको छु। विदेश स्थानमा बसेको उच्चको चन्द्रमासँग केतु विराजमान छन्। चन्द्रग्रहण भएको छ। पूर्णिमाको व्रत लिनुहोस्। विशेष रूपले पूर्णिमाको व्रत बस्नु, सोमबारीको व्रत लिनुहोस्। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस्। यस योगबाट राम्रो हुनेछ। विदेशको बाटोहरू खुलेर जानेछ। यहाँको राशि चाहिने वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, शुक्रबार, बुधबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो हजुर सर नमस्कार।
हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको? अलिकति ठुलो स्वरले बोल्नु होला।
म हेटौँडाबाट।
हजुर
हेटौँडाबाट किरण गौतम।
हेटौडाबाट को बोल्नुभएको?
किरण गौतम।
किरण गौतमजी।
हजुर,
आज कसको बारेमा किरण गौतमजी?
मेरै बारेमा हो सर।
यहाँको जन्ममिति भन्नुहोला।
2048
2048 साल
11को महिना
11को महिना
15 गते,
15 गते, जन्म समय
जन्म समय बेलुका 8 बजे,
बेलुकाको 8 बजे, जन्मस्थान?
जन्मस्थान छतिवन हो,
जन्मस्थान कहाँ भन्नुभयो?
मकवानपुरको छतिवन।
मकवानपुर नै भन्नुभयो। यसअनुसार यहाँको राशि धनुराशि आउँछ।
हजुर हो सर।
धनुराशि हो।
हजुर हजुर,
जिज्ञासा के होला?
सम्पूर्ण बारेमा सर मेरो। हजुर
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हेटौडाबाट किरणजी हुनुहुन्थ्यो, आफ्नो बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ धनुराशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भावबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन परेको छ, तिथि चाहिँ दशमी तिथि परेको छ। मूल नक्षत्रमा यहाँको जन्म भएको छ। विशेष रूपले मूल नक्षत्रको पूजा पाठ गराउनु पनि जरुरी छ, यो गराउनु होला यहाँले। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट सप्तम स्थान, आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छ। सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। षष्ठम स्थानमा बसेको बुद्धको इनर्जी सूर्य बुद्ध बुद्धादित्य राजयोग बनाएको छन्। तर बुद्ध गएर षष्ठम स्थानमा बस्नाले यहाँले पैसाको ख्याल गर्न चाहिँ सक्नु भएन, पैसा ठिक हिसाबले राख्ने बानी नै भएन, पैसा आइसकेपछि यहाँले राम्रो तरिकाले राख्ने बानी नै भएन, पैसालाई इज्जत दिने सोचे भएन। पैसा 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 भनिन्छ, पैसालाई इज्जत दिने बानी नभएको कारणले गर्दाखेरि यही पैसाले दुःख दिने समस्याहरूले सताउनेछन्। यसको लागि विशेष गरी किरणजी बुधबारको दिन शुद्ध भोजन गरेर बुद्धको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। बुधबारको दिन बुद्धको बीज मन्त्र जप पाठ गर्नुहोस्, 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। विष्णुको आराधना गर्नुहोस्, आउने दिन जीवन राम्रो हुनेछ। चन्द्रमा चतुर्थ स्थानमा राहु पनि त्यही गरेर विराजमान छन्। चञ्चले स्वभावको हुनुहुन्छ यहाँ। यहाँले धेरै सोचहरू बनाउनुहुन्छ 24 घण्टामा, तर 36 चोटि कुराहरू चेन्ज गरिदिनुहुन्छ। फिक्कल माइन्डेड भन्छ इङ्ग्लिसमा यसलाई। यस्ता किसिमको योगहरू परेको छ। यसको लागि विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर, पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमालाई जल चढाउनुहोस्, चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस्। पक्कै पनि यहाँको त्यस्तो दिनहरू राम्रो भएर जाला। राहु र केतुको बीज मन्त्र पनि जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो भएर जानेछ। जुक्तिहरू, राम्रो जुक्तिहरू मनमा बान्नुहुनेछ। यहाँको मनको कुरा बुझ्नै गाह्रो हुनेछ मान्छेलाई, के भन्छन् कस्तो भन्छन्, मनको कुरा गहराई नै बुझ्न गाह्रो छन्। कतिपय यस्ता व्यक्तिहरू हुन्छन् जो कम बोल्छन्। कम बोल्ने व्यक्तिहरूको कुरा मनको कुरा बुझ्न गाह्रो हुन्छन् र धेरै बोल्ने व्यक्तिहरू फ्रेङ्की हुन्छन् र यस्ता व्यक्तिहरूको मनको कुराहरू निकालिदिइहाल्छन्, टेबलमा पस्केर राखिदिइहाल्छन्। त्यसकारणले यहाँको विशेष गरी मनको कुरा बुझ्न गाह्रो भयो। पञ्चम स्थानमा बसेको शुक्र, शनि र मङ्गल विशेष रूपले टेक्निकल सब्जेक्टमा यहाँ किरा हुनुहुन्छ। टेक्निकल सब्जेक्टलाई सामदाम दण्डभेद बनाइदिनुहोस्, आउने जीवन तपाईँको राम्रो भएर जानेछ। आउने जीवन तपाईँको राम्रो भएर जाने योगहरू देखिरहेछु। यहाँको दशा यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई चलिरहेको छ, सूर्यको महादशा चलिरहेको छ। सूर्यको पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ मंगलबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो, हेलो,
हेलो, नमस्ते हजुर।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासी काउसतीबाट बोल्दैछु।
नवलपरासीबाट यहाँ आज दोस्रो कलर हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम पदमबहादुर घले हो।
बलबहादुर घलेजी।
हजुर, म चाहिँ मेरो छोराको बारेमा चाहिँ जिज्ञासा राख्दैछु।
छोराको शुभ नाम भन्नुहोला।
छोराको नाम प्रसिद्ध घले।
के घले भन्नुभयो?
प्रसिद्ध, प्रसिद्ध।
प्रतीप।
हजुर,
प्रतीप घलेजी। यहाँको जन्ममिति भन्नुहोला छोरा।
प्रसिद्ध, सरी, प्रसिद्ध, प्रसिद्ध,
प्रतीक,
प्रसिद्ध।
प्रतीक, ठिक छ हजुर। यहाँको छोराको जन्ममिति भन्नुहोला।
2061 साल असोज
असोज
16 गते बिहान 9 बजेर 9 मिनटमा,
बिहानको 9 बजेर 9 मिनट।
9 मिनट, शनिबार।
यसअनुसार यहाँको छोरोको जन्ममिति अनुसार छोरोको राशि चाहिने मेष राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ उसको चाहिँ पढाइ चाहिँ के कस्तो हुन्छ र उसको आमा बुवासँग चाहिँ सम्बन्ध कस्तो छ, उसको चाहिँ भविष्य चाहिँ कस्तो छ र उसको चाहिँ सम्पूर्ण चाहिँ चाहिँ बारेमा बताइदिनु होला।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। नवलपरासीबाट बलबहादुर घलेजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखिसक्नु भएको छ। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ मेष राशि, राशि स्वामी मंगल नक्षत्र चाहिँ कृतिका नक्षत्र स्वामी सूर्य, नाम अक्षर अ बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ शनिबारको दिन परेको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। विशेष क्वेसन चाहिँ के कस्तो छन् सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। लग्न चाहिने तुला लग्न, लग्नेश शुक्र गएर आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थानमा गएर विराजमान भएको छन्, सूर्यको घरमा गएर विराजमान भएको छन्। एकादश स्थानमा त्यति साह्रो दोषहरू केही पनि लाग्दैन ज्योतिषशास्त्र अनुसार, तर शुक्रको इनर्जी यस स्थानमा बसेको जम्मा 5 डिग्रीमा विराजमान छन्। लग्न धेरै नै बच्चा भयो। यसको लागि विशेष गरी शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो भएर जानेछ। सप्तम स्थानमा बसेको चन्द्रमा र राहुले ग्रहण योग देखाइरहेको छ। यसको कारणले विशेष चाहिने छोरो चञ्चले स्वभावको हुने योगहरू मैले देखिरहेको छु। चिसो रोगले पनि सताउने छन्। यसको लागि विशेष गरी छोरोलाई चाहिँ पूर्णिमाको दिन शुद्ध भोजन गरेर महिनामा आउने एउटा पूर्णिमा, 12 महिनामा 12वटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चाहिँ शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गराइदिनुहोस् र चन्द्रमा देवतालाई चाहिँ जल चढाइदिनुहोस्। यस योगले पनि राम्रो हुने योग चाहिँ देखिन्छ। राहु र केतुको लागि विशेष रूपले आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन या कुनै पनि दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। छोरोको विदेश योगको बाटोहरू धेरै नै मात्रामा खुलेको देखिन्छ। छोरोले विदेश अहिले जे जस्तो भने पनि छोरोले आउने दिन समयमा विदेश योग नै जाने योग चाहिँ परेको छन्। छोरोले विदेश योगमा राम्रो पैसा कमाउने योगहरू मैले देखिरहेको छु। आउने दिन समयमा छोरोले चाहिँ यस्ता किसिमको कुराहरू तपाईँहरूको घर परिवारमा राख्ने छन्। छोरोको अहिले विशेष रूपले छोरोलाई दशा चलिरहेको छन्, चन्द्रमाको दशा चलिरहेको छ। चन्द्रमाको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग देखिन्छ। पञ्चम स्थानको स्वामी शनि गएर कर्म स्थानमा विराजमान छन्। टेक्निकल सब्जेक्टमा छोरो अगाडि बढ्ने योगहरू मैले देखिरहेको छु। मंगलबारको दिन शुद्ध भोजन गरेर हनुमान चालिसा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले चाहिँ शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, यसै गरी कोही अर्को व्यक्ति कलर हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु। हेलो,
हेलो, हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म यहाँ काठमाडौँबाट वीरेन्द्र परियार बोलेको। म आफ्नो भविष्यको बारेमा चाहिँ जान्न चाहन्छु।
वीरेन्द्र परियारजी, आफ्नै बारेमा यहाँको जन्ममिति भन्नुहोला।
हजुर, 2039 साल पुस 29 गते बिहिबार,
2039 साल 9 महिनाको
29 गते बिहिबार,
29 गते बिहिबार, जन्म समय
12 बजेर 36 मिनट
बेलुका कि बिहान?
बिहान दिउँसोको
दिउँसोको 12 बजेर।
36 मिनट,
जन्मस्थान
मोरङ, हराइचा गाविस मोरङ।
मोरङ। यसअनुसार यहाँको राशि धनु राशि आउँछ।
हजुर सर।
जिज्ञासा के होला?
मेरो विदेशी यात्रा र पारिवारिक सम्बन्ध
हजुर,
बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहन्छु।
सम्पूर्ण कुरा बुझ्न चाहनुभएको छैन?
हजुर सर।
हुन्छ, यहाँले कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। काठमाडौँबाट वीरेन्द्र परियारजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ धनु राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व साढा नक्षत्र स्वामी शुक्र, नाम अक्षर घ आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने बिहिबारको दिन परेको छ, तिथि चाहिँ औँसी तिथि परेको छ। लग्न चाहिने मेष लग्न। विशेष क्वेसन चाहिँ विदेश योग के कस्तो छन्, परिवारको स्थिति के कस्तो छन्, सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्नेश मंगल आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान छन् र लग्नमा सप्तम स्थानमा गएर शनि उच्चको विराजमान छन्। विदेशभन्दा पनि यहाँले स्वदेश एकचोटि ट्राई गर्नुहोस्। स्वदेशमा यहाँले व्यापार गर्ने सोच पार्नुभयो भने आउने दिन समयमा यहाँको राम्रो योग हुने बनिरहेको छ। यहाँको जिज्ञासा एक किसिमको छ, विदेशको योग के कस्तो छन् यस्ता कुराहरूको जिज्ञासा छ, तर एस्ट्रोलोजरको नाताले यहाँलाई के चिज ठिक छ यो कुरा मैले बताउनु पनि मेरो कर्तव्य हो। त्यस कारणले गर्दाखेरि यहाँले स्वदेशमै बसेर अलि दुःख हुन्छ। केही काममा राम्रो बन्नको लागि दुःख त चाहियो नि, दुःख नै सुख हो। त्यसकारणले दुःख गर्नु पनि जरुरी हुन्छ। आजकल धेरै व्यक्तिहरूले कामलाई दुःख ठान्छन्, दुःख मान्छन्। कामलाई के को दुःख? काम गर्न दुःख हो भने अरू चिज के हो त? त्यस कारणले गर्दाखेरि कामलाई किन दुःख माने? कामलाई त हामीले अगाडि बढाउनु पर्छ।
काम नै हाम्रो जीवन हो, निरन्तर हामी हिँडिराख्नुपर्छ, पानी जस्तो अगाडि बगिराख्नुपर्छ। जस्तो पनि ढुङ्गा, जस्तो पनि पत्थर बाटोमा आए पनि, जस्तो पनि चिज आए पनि हामी लडेर अगाडि बढ्न सक्नुपर्छ। यहाँको सप्तम स्थानले यस्ता कुराहरू देखाइरहेका छन्। पानीको व्यापार, फलामको व्यापारमा यहाँले लगानी गर्नुभयो भने आउने दिन समय एकादश स्थानमा बसेको मंगलले र सप्तम स्थानमा बसेको उच्चको शनिले आउने जीवन राम्रो बढाएर जाने योग चाहिँ देखिन्छ। शनि सेभेन्थ हाउसमा गएर पत्नी स्थान र बिजनेस स्थानमा विराजमान छन्। एक किसिमको श्रीमतीसँग पनि यहाँको जिद्दीहरूको कारणले गर्दाखेरि डिबेट चाहिँ हुने गर्छन्। कहिलेकाहीँ राम्रो जिद्दीले राम्रैपन गराउँछन् भने कहिलेकाहीँ नराम्रो जिद्दीले नराम्रो कुरा नै हुन्छन्। सम्पूर्ण कुरा आफूले भनेको ठिक नै हुन्छ भन्ने ग्यारेन्टी छैन नि त। कतिपय कुरामा आफूले कम्प्रोमाइज र सेक्रिफाइस गर्नु पनि जरुरी हुन्छ अनि बल्ल कुरोहरू मिलेर जान्छ। बडीमा एक किसिमको नेतृत्व त ग्रहले गरिरहेको हुन्छ, बडीमा एक किसिमको ग्रहहरूले आफ्नो फङ्सनिङ त गरिरहेको हुन्छ। हामी पनि त पानी भएर हिँड्नु पर्यो नि त। हरेक कुरा मेरो गोरुको बारे टक्का कहाँ हुन्छ र? हरेक कुरा आफ्नै जिद्दी आफ्नै कसरी पनि त हुँदैन नि। श्रीमतीको पनि कुरा त सुनिदिनु पर्यो, गृहमन्त्रीको कुराहरू सुनिदिनु भयो भने आउने दिन जीवन चाहिँ यहाँको राम्रो भएर जाने योग चाहिँ देखिरहेछु। बृहस्पतिको पूर्ण दृष्टि बोली स्थानले राम्रो योगहरू देखाइरहेको छ। विशेष रूपले यहाँले उपायहरू गर्नुपर्ने जरुरी देखिन्छ। यसको लागि महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर पितृको बीज मन्त्र जप पाठ गर्नुहोस्, पितृलाई जल चढाइदिनुहोस्। यसै गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस्, पूर्णिमालाई पनि चन्द्रमालाई पनि जल चढाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। यहाँको दशा यहाँलाई चलिरहेछ अहिले। मंगलको महादशाको अन्तरमा अहिले चन्द्रमा नै विराजमान, मंगलको महादशाको अन्तरमा यहाँलाई सूर्य विराजमान भएको छ। विशेष रूपले मंगलको पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग छ देखिरहेको छु। राशि छ धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भयो, लक्की कलर यहाँको पहेँलो भयो, लक्की बार छ यहाँको कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, शनिबार र मंगलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहाल्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म यता दमकबाट प्रजिता ढकाल।
दमकबाट।
हजुर,
को बोल्नुभएको?
प्रजिता ढकाल।
गरिमा,
प्रजिता।
प्रतिभा भन्नुभयो?
हजुर,
प्रतिभाजी, आज कसको बारेमा?
आज मेरो भाइको बारेमा जान्न चाहन्छु।
भाइको बारेमा। कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
हजुर, हेर्छु, राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर,
भाइको जन्ममिति भन्नु होला।
2053।
2056 53,
53। हजुर, चैत महिनाको 1 गते।
12 महिनाको 1 गते, जन्म समय
1 गते। बिहानको 9:30 बजे,
बिहानको 9:30 बजे, जन्मस्थान।
काठमाडौँ।
यसअनुसार भाइको राशि चाहिने वृष राशि आउँछ। भाइ कहाँ छ अहिले?
भाइ यहीँ दमकमै छ, सानो छ।
दमकमै हुनुहुन्छ।
हजुर
भाइको राशि वृष राशि, जिज्ञासा के होला?
हजुर।
जिज्ञासा के कुरा बुझ्न चाहनुहुन्छ भाइको बारेमा?
भाइको बारेमा अब पढाइ अनि कस्तो छ बानी बेहोरा हो त्यस्तो, अलिक जिद्दी स्वभावको छ।
हजुर
अनि अब हामीहरूले भनेको चाहिँ साह्रो मान्दैन। अब उसको लाइफ कस्तो हुन्छ अनि अब विदेश विदेश जाने भने यताउता त्यस्तो सम्पूर्ण जानकारी दिनु न।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हस्।
दमकबाट हुनुहुन्थ्यो प्रतिभाजी, आफ्नो भाइको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले आफ्नो भाइको जन्ममिति दिएअनुसार भाइको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ऊबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। विशेष क्वेसन चाहिँ अलिकति जिद्दी स्वभावको हुनुहुन्छ, परिवारसँग मिल्न गाह्रो छ, यस्ता किसिमको कुरो छ। एजुकेसन लाइन के कस्ता छन् सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। हेरिहारू यहाँको कुण्डलीले के कस्ता भन्छन् भाइको कुण्डलीले। लग्न चाहिने वृष लग्न, लग्नेश शुक्र आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान छन्, सूर्यसँग गएर विराजमान, राम्रै अवस्थामा विराजमान छन्, चन्द्रमा उच्चको विराजमान छन्, राम्रो योगहरू छन्, चिसो रोगले सताउने छन्। चतुर्थ स्थानमा बसेको मंगलले मांगलिक योग पनि बनाइरहेको छ। यसको लागि विशेष गरी भाइलाई चाहिने मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गराउनुहोस् र हनुमान चालिसा पाठ गराउनुहोस्। मंगलले, मैले अघि पनि भनेको थिएँ, मंगलले एक किसिमको जिद्दी नेतृत्व गर्छन्। बडीमा मंगलले एक किसिमको जिद्दीको नेतृत्व गर्ने भएको कारणले गर्दा मंगलको एनर्जीलाई केही हदसम्म कन्ट्रोल गरेर जानु पनि जरुरी छ। भाग्य स्थानमा नीचको बृहस्पति विराजमान छन्।
यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग देखिरहेको छ। पञ्चम स्थानमा बसेको राहुले टेक्निकल सब्जेक्टमा अगाडि बढाउने योगहरू मैले देखिरहेको छु। विशेष रूपले टेक्निकल सब्जेक्टमा अगाडि बढाउनु भयो भने आउने दिन समय चाहिँ राम्रो हुनेछ। म्यानेजमेन्ट सब्जेक्ट पनि छोरो भाइको लागि चाहिँ राम्रो भएर जाने योगहरू मैले देखिरहेको छु। विशेष रूपले चाहिँ यहाँको भाइलाई दशा अहिले चलिरहेको छन्, भाइको दशा अहिले भाइलाई चलिरहेको छन्, राहुकै महादशा चलिरहेछ। राहुको टाइममा पञ्चम स्थानमा राहु विराजमान छन्। गार्नेट भन्ने एउटा स्टोन आउँछ, गोमेद भन्ने एउटा स्टोन आउँछ। दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर भाइको बडीको वेटको 10%, मान्नुहोस् 62 केजी छ भने 6.2 क्यारेटको वेटको गोमेद भन्ने स्टोन धारण गराइदिनु भयो आउने दिन समय राम्रो हुनेछ। राहुको पूजा पाठ गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। भाइको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ भाइको कुण्डलीको हिसाबले चाहिँ शुक्रबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद हजुर। यसै गरी आजको दिन चाहिँ आजको समय चाहिँ सकिसकेको छ। भोलि यसै समय भेट्ने बाचा गर्दै आजको सम्पूर्ण युनिटलाई बिदा लिँदै यहाँको दिन शुभ रहोस्। धन्यवाद।